प्रशिक्षण केन्द्र AITC भनेर भन्छौँ, त्यहाँबाट चाहिँ यो हप्ताको सातै दिन टेलिभिजन कृषि कार्यक्रमहरू जान्छ र रेडियो कार्यक्रमहरू पनि जान्छ। र यसमा विशेष गरी आएर भरोसा टेली सिरियल पनि एउटा चलिराखेको चाहिँ छ। यो चाहिँ कुन बार चल्छ भन्ने कुराहरूमा चाहिँ तपाईँलाई अब यहाँ धेरैजनाले चाहिँ अप्सनमा चाहिँ 4को सी डी मा चाहिँ झुकिराख्नु भएको छ, सी र डीमा। त्यही भएर यसको म नितान्त रूपमा चाहिँ शनिबार मात्रै प्रसारण हुन्छ, बाँकी 6 दिन चाहिँ हाम्रो चाहिँ नियमित चाहिँ सरकारी पक्षको चाहिँ कुराहरू चाहिँ छोटकरीमा चाहिँ प्रसारण हुने गरेको छ, कृषि समाचारहरू अथवा कृषि कार्यक्रमहरू। अनि भरोसा भनेको एउटा सिरियल हो। यो चाहिँ सिरियल भनेको शनिबार बिदाको दिन मात्रै हुन्छ, किन भन्दा शुक्रबारसम्म चाहिँ अफिसमा कर्मचारी हुन्छ, प्रत्येक दिन चाहिँ उनले चाहिँ डकुमेन्ट्री बनाइराखेको हुन्छ र चाहिँ अपलोड गरिराखेको हुन्छ। र शनिबार कर्मचारीहरू बिदामा बस्ने भएको हुनाले त्यो चाहिँ हामीले नेपाल टेलिभिजनलाई नै दिएका छौँ, तपाईँले यो चाहिँ बनाएर पठाइदिनुपर्छ भनेर र प्रसारण गरिदिनुपर्छ भनेर, किन शनिबार कर्मचारीहरूको बिदा भएको हुनाले कर्मचारी त आउँदैनन् अफिस, त्यो हिसाबले छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी हुन्छ। त्यसपछि अर्को क्वेसन छ तपाईँहरूलाई 5 नम्बरमा, बिफ टेपवर्मका रूपमा वर्गीकरण गरिएको। एकैछिन यो नेट मैले यसमा जोडेँ। र मैले यो 4-5 नम्बरको जुन क्वेसन छ तपाईँलाई बिफ टेपवर्म, यो बिफ टेपवर्म भनेको चाहिँ वास्तवमा चाहिँ बिफको अर्थ तपाईँलाई थाहा छँदैछ है। बिफ टेपवर्म भनेको के हो भनेरमा कमा चाहिँ टेनिया सेजिनेटा भनेको छ, खमा टेनिया सोलियम, गमा इकाइनोकोकिस र घमा चाहिँ मोनेक्जिया भनेर भनेको चाहिँ छ। अब यसको राइट एन्सर तपाईँहरूको हेर्दा सबैले ए लगाउनु भएको छ, एकदम राइट एन्सर तपाईँहरूले भन्नुभएको छ। टेनिया सेजिनेटालाई हामीले बिफ टेपवर्म भनेर भन्छौँ। यो सोलियम भनेको चाहिँ बङ्गुरहरूको कुराहरू हो, इकाइनोकोकस कुकुरहरूमा हुन्छ, मोनेक्जिया बाख्राहरूमा हुन्छ। त्यही भएर यो सबै जनावरहरूको फरक फरक रहेको हुनाले तपाईँको ए नम्बरको टेनिया सेजिनेटा चाहिँ बिफ टेपवर्मको रूपमा रहेको छ भनेर तपाईँहरूलाई मैले जानकारी गराएँ। अब 6 नम्बरको क्वेसन छ, जिउभर डाबर आउने र विशेष गरी गाईमा लाग्ने रोग कुन हो भनेर क्वेसन सोधेको चाहिँ छ। यो जिउभरि डाबर आउने र विशेष गरी गाईमा लाग्ने भनेपछि एमा छ रिन्डरपेस्ट, बीमा छ एलएसडी, 3मा छ मिल्क फिभर र डीमा छ पिपिआर। अब यो चाहिँ क्वेसन अब तपाईँहरूलाई के खोज्छस् कानो आँखो भने जस्तो क्वेसन भयो कि है, सबैले बी लाउनु भएको छ, ठिक छ। यो अस्ति भर्खर 77 सालमा नेपालमा आएको रोग हो एलएसडी, लम्पी स्किन डिजिज। यसमा चाहिँ जिउभरि जाबर आउने र गाई र भैँसी दुइटै सँगै राखेमा भैँसीलाई भन्दा गाईलाई बढी असर देखिने हुन्छ, बाख्रालाई त लाग्दै लाग्दैन है। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बी हुन्छ। यो सबैलाई सजिलै भइहाल्यो। अब 7 नम्बर क्वेसन छ, समूह सीमित के अरे समूह समिति भनेको हो, यो सीमित भएछ। समूह समिति गठन र पकेट प्याकेज कार्यक्रम कुन योजना वा नीतिमा समावेश भइरहे सञ्चालन भइरहेका छन् भनेर लेखेको चाहिँ छ है। समूह समिति गठन र पकेट प्याकेज कार्यक्रम कुन योजना तथा नीतिमा समावेश भई सञ्चालन भइरहेको छ भन्ने कुराहरूमा चाहिँ चारवटा अप्सनमा तपाईँहरूको के छ त? यसो 7 नम्बरको हेर्दै जाउँ। बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, सबैले बी लेख्नु भएको छ। ल यसमा क्लियर नै हुनुहुन्छ तपाईँहरू। यो विशेष गरी आएर चाहिँ समूह समितिहरूको हकमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय कृषि नीति, दीर्घकालीन योजना, कृषि विकास नीति र दुग्ध विकास नीतिहरूमा चाहिँ यो छुट्टिएर बसेको दीर्घकालीन योजना मात्रै हो, अरू सबै कुनैमा छैन। यो दीर्घकालीन योजनामा राष्ट्रिय जुन हाम्रो योजना छ यसमा मात्रै चाहिँ समूह समितिहरूको गठन र पकेट प्याकेज कार्यक्रमहरूको बारेमा उल्लेख भएको हुनाले यसको राइट एन्सर चाहिँ बी परेको चाहिँ छ। यसमा मैले तपाईँहरूलाई यति जानकारी राखेँ। त्यसपछि अर्को क्वेसन छ 8 नम्बरमा तपाईँहरूलाई चाहिँ खाद्य पदार्थको स्वच्छता सम्बन्धी अन्तर्राष्ट्रिय निकाय कुन हो भनेर भनेको चाहिँ छ। यो खाद्य पदार्थको अन्तर्राष्ट्रिय स्वच्छता कायम गर्ने निकायको हकमा ओआई, एचएसिसिपी अनि कोडेक्स र WHO चारवटा अप्सन दिएको छ। यहाँ तपाईँहरूको अप्सन हेर्दाखेरि 8को चाहिँ सी लगाउनु भएको छ, सबैले सी लगाउनु भएको छ। हो, जसरी नेपालमा खाद्य स्वच्छताको हकमा राष्ट्रिय कार्यक्रम चाहिँ विशेष गरी आएर डिएफटिक्युसीले हेर्छ, Department of Food Technology and Quality Control भने जस्तै यो कोडेक्स एलिमेन्ट्री भन्ने एउटा चाहिँ इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ विश्वको चाहिँ खाद्यमा चाहिँ स्वच्छता कस्तो छ त भन्ने कुराहरू हेर्छ, खान योग्य छ छैन भन्ने कुराहरू हेर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ सी भएको। त्यसपछि 9 नम्बरमा छ, पशु छनौट गर्ने उपयुक्त आधारहरू के के हुन् भनेर भनेको चाहिँ छ। यसमा individual selection, pedigree selection, progeny selection र अल भनेको छ। यो अस्ति मात्रै पढाइसकेको क्वेसन हो, मैले यसमा धेरै टाइम लगाइनँ। यसको राइट एन्सर चाहिँ डी रहेको छ है, किन भन्दा सबै विधि जस्तै हामीले इन्डिभिजुअल सिलेक्सन पनि गर्छौँ, व्यक्तिगत छनौटका आधार पनि हो यो। पेडिग्री भनेको चाहिँ हामीले तिनीहरूको चाहिँ पुर्खाको रेकर्ड हेरेर पनि छनौट गर्छौँ। प्रोजेनी भनेको बच्चालाई हेरेर आमा छनौट गर्ने प्रक्रिया, आमा बुवा छनौट गर्ने प्रक्रिया पनि गर्छौँ। तिनटै गर्ने भएको हुनाले यसको राइट एन्सर चाहिँ अल हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी भयो। तपाईँहरू सबैको अरू अरूको एन्सर पनि डी नै आएको चाहिँ छ। जहाँसम्म 10 नम्बरको क्वेसन छ, सन्तुलित दाना बनाउनको लागि तलका मध्ये मुख्य कच्चा पदार्थ कुन हो भनेर भनेको चाहिँ छ। अब यो सन्तुलित दाना बनाउँदाखेरि सबैभन्दा मुख्य चाहिँ तपाईँको चाहिँ पशुपालनमा के चाहिँ बढी युज गरिराखेको छ? धान, मकै, गहुँ, कोदो है। यो राइट एन्सर मैले सुन्न जरुरी छ तपाईँहरूको है। सबै त दाना बनाउँदा युज हुन्छ, त सबभन्दा राम्रो कुन हो त होइन? बीका बी आएको छ, ल ठिक छ। हो, मकै हाम्रो देशमा सबैभन्दा यो चारवटै चिजमा मकै सबसे सस्तो चिज हो र सस्तो चिज र त्यसमा कार्बोहाइड्रेटको स्रोत पनि राम्रै छ। त्यही भएर सन्तुलित दाना बनाउनको लागि मुख्य कच्चा पदार्थको हकमा कार्बोहाइड्रेटको स्रोतमा सबै चारवटै कार्बोहाइड्रेटको स्रोत हो, तर मकै चाहिँ सबैभन्दा बढी युज गरिन्छ, किन भन्दा सस्तो पनि, कार्बोहाइड्रेट पनि भरपुर मात्रामा रहेको र नेपालमा धेरैभन्दा धेरै उत्पादन पनि हुने, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बी भएको। त्यसपछि 11 नम्बरको क्वेसन छ, तलका मध्ये बाख्रामा नलाग्ने रोग कुन हो भनेर भनेको चाहिँ छ। भ्यागुते, क्षयरोग, क्याप्रिपक्स र पिपिआर भनेर भनेको चाहिँ छ। यो चाहिँ यसमा राइट एन्सर हेर्दै जाउँ त तपाईँहरूको 11 नम्बरको सी भन्नुभएको छ, सी सी। ल झुक्किनु भएन छ, झुकाउनलाई क्याप्रिपक्स हाल्दै थिएँ। क्याप्राई भनेको चाहिँ बाख्रा हो, क्याप्रिपक्स भनेको फेरि बाख्रामा टिक्लाउनु बाख्रा भनेको छ, यसो झुकिएला भनेर भनेको तपाईँहरू नझुकिने रहेछ, किनभने राम्ररी पढिराख्नु भएको रहेछ। त्यही भएर क्याप्रा हिर्कस बाख्राको साइन्टिफिक नेम भए तापनि क्याप्रिपक्स भनेको चाहिँ गाई भैँसीमा लाग्ने यो पक्स भाइरस हो है, जसलाई हामीले एलएसडी भनेर भन्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ सी हो है। बाँकी सबै बाख्रामा लाग्छ, यो चाहिँ लाग्दैन। त्यही भएर एलएसडी रोग बाख्रामा लाग्दैन भनेर बुझ्नुपर्छ। 12 नम्बरको क्वेसन छ, गाई भैँसीको श्वास प्रश्वास गति प्रति मिनट कति हुन्छ? ल जेनरल क्वेसन सोधियो है। 8देखि 10, 12देखि 16, 20देखि 30, 40देखि 50। अब यसको राइट एन्सर तपाईँहरूको 12 नम्बरको हेर्छ, यसो हेर्नु पऱ्यो नि त। तपाईँहरूको 12 नम्बरमा बी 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 लाउनु भएको छ। हो, यो रेन्जमा हुन्छ साथी हो। बच्चाको श्वास प्रश्वास बढी हुन्छ, 20देखि 30 पनि पुग्छ। बुढोको श्वास प्रश्वास चाहिँ तपाईँको 10देखि 15 पनि पुगेको छ, तर नर्मल गाई भैँसीको श्वास प्रश्वास चाहिँ 12देखि 16 हुन्छ। अब यो 14देखि 20 पनि होला, जे होस् त्यो रेन्जभित्र पर्नेमा चाहिँ नजिकको एन्सरमा चाहिँ तपाईँको चाहिँ बीलाई मान्नुपर्छ है। यो किताब पछि फरक पाउनुहुन्छ यो डेटा, तर पनि यो चाहिँ 30तिर चाहिँ पुग्दैन, मोटामोटी चाहिँ 18सम्म पुगेको हामीले देखिराखेका चाहिँ छौँ नर्मल्ली। त्यही भएर चाहिँ यो चाहिँ 18 पुगे पनि तपाईँको आखिर त पऱ्यो, बी क्याटेगोरीमै पऱ्यो नि त, बाहिर त गएन। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँले चाहिँ बीलाई लाउनु पर्ने हुन्छ। त्यही हो यसको राइट एन्सर, सबैले त्यो भन्नुभएको छ। अर्को छ, क्विनोपारामाइन सल्फेट नामक औषधि कुन रोगको उपचारमा प्रयोग गरिन्छ त भनेर क्वेसन सोधेको चाहिँ छ। क्विनोपारामाइन सल्फेट नामक औषधि चाहिँ एकमा छ तपाईँको कक्सिडियोसिस, त्यसै गरी दुईमा बेबिसियोसिस, तिनमा थेलेरियोसिस र चारमा टिपानोसोमिसिस भनेर भनेको चाहिँ छ। अब क्विनोपारामाइन सल्फेट यो ड्रग अफ चोइस हो, के को त? यो सबैलाई पढाएको छु मैले। डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ र ए र डीमा झुकिराख्नु भएको छ। कक्सिडियोसिसको चाहिँ एम्प्रोलियम सबैभन्दा राम्रो औषधि हो है। ब्याबोसिसको डाइमिडिन एसिचुरेट बेरिनेल हो। थेलेरियोसिसमा पनि तपाईँले चाहिँ यो के भन्छ अरे हाम्रो बेरिनिल पनि युज गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ क्विनोपारामाइन के अरे ऊ के भन्छ अरे हाम्रो ओटिसी पनि चेन्ज युज गर्न सक्नुहुन्छ होइन। तर टिपानोसोमियासिसको चाहिँ ड्रग अफ चोइस भनेको क्विनोपारामाइन सल्फेट है, याद गर्नु होला। त्यही भएर यसको राइट एन्सर चाहिँ डी हुन्छ है। ल त्यसपछि 13 पछि 14 नम्बरको क्वेसन छ, अन्डा र मासु दुवैको लागि उपयुक्त मानिएको कुखुराको जात तलका मध्ये कुन हो भनेर भनेको चाहिँ छ। जसमा चाहिँ लोम्यान भनेको छ। लोम्यानले चाहिँ विशेष गरी आएर चाहिँ अन्डा मात्रै दिन्छ। अस्ट्रालो भनेको ब्ल्याक अस्ट्रालो हो, अन्डा र मासु दुइटै दिन्छ।
लेयर्सले भनेको अन्डा मात्रै दिन्छ र ब्रोइलरले भनेको मासु मात्रै दिन्छ। त्यही भएर यसरी चाहिँ झुकिहाल्नु पर्ने अवस्था कुनै पनि क्वेसनमा चाहिँ छैन यसको, र सबैजनाले बी नै लगाउनु भएको छ। यसमा झुकिनु पर्ने अवस्था केही पनि छैन। त्यही भएर चाहिँ लोम्यान भनेको चाहिँ अन्डा दिने हो, लेसले नै अन्डा दिने हो, ब्रोइलरले मासु दिने हो र अस्ट्रालोप भनेको अन्डा र मासु दुइटै दिने हो है। त्यही भएर यसको राइट एन्सर चाहिँ बी मानेको हो। त्यसपछि 15 नम्बरमा छ, बर्ड फ्लू रोग नियन्त्रण नियमावली अनुसार इन्ट्राप्याथोजेनिक इन्डेक्स कतिसम्मको लाई बुझिन्छ अथवा इन्ट्राप्याथोजेनिक इन्डेक्स कतिसम्मलाई रोग मानिन्छ भनेर भनेको छ। यो बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078मा लेखिएको कुरा हो बर्ड फ्लूको डिफिनेसनको हकमा। र यसमा तपाईँहरूको एन्सर मैले यसो हेर्दै जाँदाखेरि 15 नम्बरको चाहिँ सीका सी लाउनु भएको छ, सबैले घोक्नु भएको रहेछ, ठिक छ। हो, 1.2सम्म इन्ट्राप्याथोजेनिक इन्डेक्स भयो भने त्यो बर्ड फ्लू रोग मानिन्छ भनेर बुझ्नुपर्छ। अब यो भने के हो त्यसको अर्थ म बुझाइदिन्छु। इन्ट्राप्याथोजेनिक इन्डेक्स भनेको त्यो चाहिँ बर्ड फ्लूबाट इन्फेक्टेड जनावरहरूको सेरम तानेर तपाईँ जब चाहिँ त्यसको चाहिँ ल्याबमा टेस्ट गर्नुहुन्छ, त्यसमा चाहिँ कति लेभलमा चाहिँ प्याथोजेनिक इन्डेक्स पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ इन्डेक्स टाइटर चाहिँ त्यहाँ थाहा हुन्छ। यसको लागि चाहिँ पोजिटिभ कन्ट्रोल, नेगेटिभ कन्ट्रोलहरू हामीले राख्छौँ र यसलाई चाहिँ मेसिनमा रन गरिदिन्छौँ। रिजल्ट जुन रिपोर्टमा आउँछ हाम्रो, त्यो रिपोर्ट हेरेर हामीले चाहिँ हेर्छौँ कि ल है 1.2सम्म चाहिँ यसको प्याथोजेनिक इन्डेक्स छ भने चाहिँ अब यो चाहिँ बर्ड फ्लू हो। 1.1 छ भने होइन, 1 छ भने पनि होइन, 1.5 छ भने झन् कडा छ होइन, यसरी बुझ्नुपर्छ। त्यही भएर यो एउटा टाइटर लेभल हो है। त्यही भएर यसको नितान्त रूपमा तोकिएको छ यसको, यो चाहिँ सी नै यसको राइट एन्सर चाहिँ हो। त्यसपछि 16 नम्बरमा छ, जलचर चोरी गरी भागेको व्यक्तिलाई प्रहरीले समातेमा कति घन्टामा स्थानीय अधिकारी समक्ष बुझाइसक्नुपर्छ है। यो चाहिँ तपाईँको चाहिँ 16 नम्बरको यो क्वेसनको चाहिँ माछाबाट आएको क्वेसन हो र यो सेवाको सम्बन्धी क्वेसन पनि हो। त्यही भएर यसको 1 घन्टा भनेको छ, 12 घन्टा, 24 घन्टा, 72 घन्टा। यसको राइट एन्सर के लेख्नु भएको छ साथीहरूले? म यसो हेर्दैछु, सी लेख्नु भएको छ, 24 घन्टा भन्नुभएको छ, ठिक छ है। सी 24 घन्टा, 24 घन्टा, 16को सी भन्नुभएको छ, ठिक छ। ल, एकदम राम्रो कुरा भन्नुभएको छ तपाईँहरूले। जलचर चोरी गरी भागेको व्यक्तिलाई प्रहरीले समातेको हकमा बाटोको म्याद बाहेक 24 घन्टाभित्र बुझाउनु पर्नेछ भनेर त्यहाँ लेखिया छ। तर यहाँ क्वेसनमा बाटो म्याद केही पनि नराखेको भए पनि आखिर 24 घन्टा नै हो। किन भन्दा चोरी गर्यो, काठमाडौँमा चोरी गर्यो र भैरवा गयो भने भैरवाबाट काठमाडौँ आउँदा त बाटो बिग्रिएको छ नि त, उसलाई प्लेनमा ल्याउने कुरो भएन। चोरलाई नि कसैले प्लेनमा ल्याउँछ? ल्याउँदैन नि त, गाडीमै ल्याउने। एक दिनमा पुगेन भने अनि के उसलाई छोडिदिने त? मिलेन नि त। त्यही भएर बाटो म्याद बाहेकका 24 घन्टा भनेको काठमाडौँ ल्याइसके पछाडि 24 घन्टामा चाहिँ तपाईँले चाहिँ सिडिओ अगाडि बुझाउने है, स्थानीय अधिकारी समक्ष बुझाउने। त्यही भएर राइट एन्सर चाहिँ सी भएको हो। त्यसपछि 17 नम्बर छ, दाना पदार्थको नमुना लिँदा कति ग्रामको दुईवटा प्याकेज बनाउनु पर्छ भनेर क्वेसन सोधेको छ। यहाँ क्वेसनले नै तपाईँलाई चाहिँ दुईवटा प्याकेज भनिसकेको छ, त्यही भएर यहाँ झुकिने अवस्था केही पनि कुरै छैन। सबैजनाले यसमा चाहिँ 500 ग्राम बी लेख्नु भएको छ। यदि 2 ग्राम दुईवटा प्याकेट नभनेको भए तपाईँहरू झुकिन सक्नुहुन्थ्यो होला होइन, तर यहाँ दुईवटा प्याकेज भनिसकेको हुनाले चाहिँ 500 ग्रामकै प्याकेज हामीले लिन्छौँ दुईवटा है। एउटा चाहिँ स्थानीय अधिकारी समक्ष पठाउँछौँ, एउटा चाहिँ सार्वजनिक विश्लेषकको समक्ष पठाउँछौँ है। यही कुरा लेखेको छ जलचर संरक्षण के अरे यो हाम्रो चाहिँ दाना पदार्थ ऐन 2033मा हेर्नुभयो भने। त्यसपछि 18 नम्बरको क्वेसनमा छ तपाईँहरूलाई, एउटा बौला कुकुरले कुखुरालाई टोकेको पाइयो। उक्त कुखुरा हस्पिटलमा किसानले बोकेर ल्याउँदा मरेछ र किसानले बाटोमा फालेर हिँडेछ। एउटा बच्चाले उक्त मरेको कुखुरा घरमा बोकी लगी आमालाई दिएछ र आमाले उक्त कुखुरा लग्नेको छोरालाई खुवाएछ है। उक्त कुखुरा चाहिँ लोग्नेको छोरालाई खुवाएछ, लोग्नेको छोरालाई भनेको लोग्ने नै रहेछ। अनि चाहिँ अब भन्नुहोस् उक्त कुखुरा कसले यो त जिकेआईको क्वेसन पो भएछ त, यो मैले पनि सोच्नु पऱ्यो त होइन। एउटा बौला कुकुरले कुखुरालाई टोकेछ, उक्त कुखुरा हस्पिटलमा किसानले बोकेर ल्याउँदा मरेछ र किसानले बाटोमा फालेर हिँडेछ। एउटा बच्चाले उक्त मरेको कुखुरा घरमा बोकेर लगी आमालाई दिएछ र आमाले उक्त कुखुरा लोग्नेको छोरालाई खुवाएछ। अब भन्नुहोस् उक्त कुखुरा कसले खाएछ? कति राम्रो क्वेसन हो यो है साथी हो। ल यो त तिरीमिरी झाइँ पार्ने क्वेसन पो भएछ त। आमा, बुवा, बच्चा, किसान। ओके ल, यसमा त सबैको एन्सर सुन्न मन लाग्यो मलाई त। 18को सी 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 सी, यो सबै सिसी सिसी भनेको छ त। आज सिसी बोकेर हिँडेको छन् कि सबैले? सबै किसान हुन् त्यसैले डी हो भनेर लेख्नु भएको छ। आम्मा हो, धिरोजी बडा राम्रो लजिक दिनुभएको छ हो। हो, धिरोजीको लजिक त राम्रै छ।
तिरिमिरी झैँ यो त यसै इजी छ, अरू पो छ त गाह्रो भनेर भन्नुभयो विनिसाजी। ओके, ल ल, लोग्नेको छोरो भनेको त आफ्नै बच्चा होइन र भने साथी हो, बुझ्नु पर्यो नि। तिरिमिरी झैँ हुने कुरै छैन। शनिबार भएर तिरिमिरी झैँ भयो त तपाईँहरू होइन नि। त्यही भएर लोग्नेको छोरा भनेको त आफ्नै बच्चालाई खुवाएको हो नि त। त्यही भएर यसको राइट एन्सर सी हुन्छ है। यो माथिको कुराहरूले केही नगर्ने, त्यसले तपाईँलाई झुलाएको मात्रै हेर्नुहोस्। क्वेसन कहिलेकाहीँ यस्तो आइदिन्छ, तपाईँलाई झुलाइदिन्छ, अनि विद्यार्थी यतैतिर सोचेर बस्छ, एन्सर चाहिँ यति लाइनमा लुकेको छ। आमाले उक्त कुखुरा लोग्नेको छोरालाई खुवाएछ। कुखुरा चाहिँ आमाले लोग्नेको छोरालाई भनेको, आमाको लोग्ने भनेको आफ्नै बाउ होइन, बाउको चाहिँ छोरा भनेको उसको पनि बच्चा होइन, त्यही हो है। त्यही भएर तिरिमिरी झैँ भने यस्तै क्वेसन हो है। ल, अब 19 नम्बरको क्वेसन छ, मत्स्य पालनमा सबभन्दा अग्लो स्थानमा रहेको जिल्ला कुन हो भनेको छ। नवलपरासी, बारा, धनुषा, मकवानपुर। ल साथी हो, आउनुहोस् त यसमा के छ त। ल ठिक छ, 19को बी लाउनु भएको छ, सी पनि लाउनु भएको छ, बी र सीमा झुकिनु भएको छ 19मा है। ल ठिक छ, बी र सीमा झुकिनु भएको छ। मलाई थाहा थियो तपाईँहरू बी र सीमा झुकिनुहुन्छ भन्ने कुरा, किन भन्दाखेरि यो दुइटैमा सुपर जोन रहेको चाहिँ छ, तर नितान्त रूपमा बारा जिल्ला चाहिँ माछा पालनमा अग्र स्थानमा छ साथी हो, त्यो याद गर्नु होला है। सुपर जोन दुइटै ठाउँमा छ, तर यसको अर्थ यो होइन कि चाहिँ दुइटै ठाउँमा माछा बढी उत्पादन भएको छ। माछा चाहिँ सबभन्दा बढी डेटाले चाहिँ बारा जिल्लामा उत्पादन भएको देखाएको चाहिँ छ है। ल, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बारा हो। कर्णाली प्रदेश भनेको सबसे अन्तिम स्थानमा छ, दोस्रो अन्तिम स्थानमा रहेको गण्डकी प्रदेश हो, पहिलो स्थानमा मधेस प्रदेश हो है। तर मधेस प्रदेशमा दुईटा जिल्ला भएर झुक्किनु भयो तपाईँहरू, बारा चाहिँ पहिलो स्थानमा हो, याद गर्नु होला। त्यसपछि 20 नम्बर क्वेसन छ, मत्स्य पालन पोखरीको पानीमा अक्सिजनको कमीलाई परिपूर्ति गर्ने सबैभन्दा प्रभावशाली उपचार तरिका कुन हो भनेर भनेको छ है। सबभन्दा प्रभावकारी उपचार माछाको घनत्व कम गर्ने, यो पनि हो। घनत्व घटाएपछि अब माछाको सङ्ख्या घट्छ, अक्सिजन चाहिँ तपाईँको कम खपत हुन्छ, ठिक छ। जलीय झारपातको नियन्त्रण पनि गर्नुपर्छ, यसले पनि अक्सिजन खान्छ राति जलीय झारपातले, त्यही भएर यो पनि राइट एन्सर हो। दाना र मलखादको प्रयोगमा कमी भनेको छ, यो पनि राइट एन्सर हो, किनभने दाना र मलखाद कम दिनुभयो भने पानीमा चाहिँ माछाहरूले चाहिँ कम खाइदिन्छ, त्यो कम खाएपछि कम मेटाबोलिजम छ, मेटाबोलिजम कम हुँदाखेरि अक्सिजन पनि कम कन्जम्सन हुन्छ, यो पनि ठिक हो। अनि यान्त्रिकरणको प्रयोग, यो पनि ठिक हो। अब सबैमा हेर्ने हो भने अक्सिजनको कमीलाई मेन चाहिँ परिपूर्ति गर्ने सबभन्दा प्रभावशाली भनेको छ नि त, सबैभन्दा प्रभावशाली भनेको चाहिँ यान्त्रिकरण हो, जसमा चाहिँ एरिएटर है। त्यही भएर सबैजनाले एरिएटरका एरिएटर टिक लाउनु भएको छ, यसमा कसैले बी र डी के पनि लाउनु भएको छैन है, डी नै लगाउनु भएको छ, ठिक छ। अब 21 नम्बर क्वेसन छ, स्थानीय तहमा कृषि तथा पशु सेवा सम्बन्धी कार्यक्रम तथा बजेट स्वीकृति गर्ने अधिकार कसको हुन्छ? बडा राम्रो क्वेसन सोध्नु भएको छ, सोधेको छ यहाँ चाहिँ। स्थानीय तहमा कृषि र पशु सेवा सम्बन्धी कार्यक्रम र बजेट स्वीकृति गर्ने अधिकार कसको हो? कृषि सेवा शाखा, पशु सेवा शाखा, प्रमुख प्रशासकीय अधिकृत, गाउँ र नगरसभा है। अब यसको राइट एन्सर हेरौँ न त है। 21को ए भन्नुभएको छ एउटा साथीले, डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, बी भने हुन्थ्यो त, बी पनि आयो त म सबैलाई डिस्क्राइब गरिदिन्थेँ त होइन। ए, सी र डी आएको छ। ओके ल, अब सुन्नुहोस् है साथी हो, स्थानीय तहमा कृषि र पशु सेवा सम्बन्धी कार्यक्रम तथा बजेट स्वीकृत गर्ने अधिकारको नितान्त रूपमा राइट एन्सर गाउँ तथा नगरसभा। गाउँ र नगरसभाले पारित नगरेको कार्यक्रम स्थानीय तहले गर्न पाउँदैन र प्रत्येक महिना चाहिँ गाउँ तथा नगरसभाको बैठक बस्छ र गाउँ तथा नगरसभाले चाहिँ कुनै कार्यक्रम मैले पारित गर्दिनँ, यो हुँदैन, मलाई चित्त बुझेन भन्यो भने त्यो कार्यक्रम जस्तो सुकै कार्यक्रम होस् त्यो जाँदैन, त्यो कार्यक्रम हुन सक्दैन। त्यही भएर चाहे त्यो सङ्घीय सशर्त कार्यक्रम नै किन नहोस् अथवा प्रदेशको सशक्त कार्यक्रम नै किन नहोस्, जबसम्म गाउँ र नगरसभाले त्यसलाई पास गर्दैन त्यो हुँदैन। पास गर्ने बित्तिकै जस्तो सुकै कार्यक्रम पनि हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ गाउँ तथा नगरसभा हो। त्यही भएर सबै साथीहरूले चाहिँ धेरैले डी लाउनु भएको छ, तर कतिपयले सिएमा चाहिँ झुकिनु भएको छ, बीमा चाहिँ झुकिनु भएको रहन्छ है। ल, यो याद गर्नु होला साथीहरू है। प्रत्येक महिना बस्छ, कहिलेकाहीँ क्वेसन सोध्छ गाउँ र नगरसभाको बैठक कहिले बस्छ, प्रत्येक महिना बस्छ, यो भन्नुपर्छ। अर्को छ 22 नम्बर क्वेसन, पशुपन्छी तथा मत्स्य क्षेत्रमा कति प्रकारका एन्टिबायोटिकहरू प्रयोगमा भएको पाइएको चाहिन्छ? यो घोक्ने विषयको क्वेसन सोधेको चाहिन्छ। अहिले हाम्रो पशुपन्छी र मत्स्य क्षेत्रमा नेपाल सरकारले 33 प्रकारका एन्टिबायोटिकलाई चाहिँ सिफारिस गरेको छ है। यो चाहिँ मैले तपाईँहरूलाई यहीँ एन्सर भनिदिएँ, किनभने तपाईँको एन्सर क्वेसनतिर मैले गइनँ।
यो चाहिँ वास्तवमा चाहिँ 33 प्रकारको चाहिँ यो तपाईँको अहिले चाहिँ कृषि सूचना प्रशिक्षण केन्द्रले चौमासिक पत्रिका निकालेको छ। त्यसमा चाहिँ हाम्रो डाक्टर किरण पाण्डेको लेखमा चाहिँ यो कुरा उल्लेख भएको भएर मैले तपाईँलाई त्यहाँबाट साभार गरेको। त्यही भएर यो कहिलेकाहीँ लेखहरू पनि पढिराख्नुपर्छ, विभिन्न डाक्टर साहबहरूले लेखेका लेखहरू है। यो 33। ल, त्यसपछि 23 नम्बरको क्वेसन के छ भन्दा गाईमा लिभर फ्लुक देखिँदा कस्तो लक्षण देखिन्छ त, होइन? गाईमा लिभर फ्लुक देखिँदा बोतल ज कन्डिसन। अब लिभर फ्लुक भनेपछि अब यो के हो त लिभर फ्लुक? यो त ट्रिमाटोड हो। अब ट्रिमाटोडले त बोतल ज गराउँछ, तपाईँलाई थाहा छ, यो पनि मिल्छ। एनिमिया लिभर फ्लुकले रगत पनि चुस्छ, यो पनि ठिक छ। जन्डिस लिभर फ्लुकले जन्डिस पनि गराउँछ। लिभरमा असर हुनु भनेको चाहिँ बाइल नबन्नु हो, बाइल नबन्नु भनेको एसजिओटी एसजिपिटी घट्नु हो, एसजिओटी एसजिपिटी घट्नु भनेको जन्डिस हुनु हो। भनेपछि यो पनि मिल्छ, भनेपछि तिनटै मिल्छ। त्यही भएर चाहिँ राति के अरे माथिका चाहिँ सबै डी एन्सर चाहिँ यसको राइट एन्सर हुन्छ है। त्यसको चाहिँ त्यही भएर डी भएको हो। 24कोमा चाहिँ भनेको छ वुल सटर्स रोग के को कारण लाग्छ? अब यो पनि के खोज्छस् कानो आँखा भने जस्तो क्वेसन भयो कि होइन। अब यसमा पनि तैपनि तपाईँको एन्सर सुन्नु पऱ्यो नि होइन, कोही कानो पो भयो कि होइन, यसो हेर्नु पऱ्यो। डी भनेको छ, डी भनेको छ, सबै भनेको छ। र स्थानीय क्वारेन्टाइन, अस्थायी क्वारेन्टाइनको कुराहरू भनेको छ। स्थायी क्वारेन्टाइन र अस्थायी क्वारेन्टाइन भने चाहिँ स्थायी 24वटा छ भाइ आइफोन है, भाइ हो कि बहिनी हो, आइफोन नाम राखिएको छ। स्थायी 24वटा क्वारेन्टाइन छ, अस्थायी 4वटा छ है। ल 24को बी लेख्नु भएको छ, सबैले बी लेख्नु भएको छ। ल तपाईँहरू कानो चाहिँ हुनु भएन छ है, के खोज्छस् कानो आँखो भने जस्तो हुनु भएन छ। ब्यासिलस एन्थ्रासिस नै हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ उल्सर्ट डिजिज हो। हामीले चाहिँ एन्थ्राक्स रोगलाई मान्ने नै भन्छौँ हामीले चाहिँ उल्सर्ट डिजिज है। ओके ल, अब लास्ट क्वेसन छ तपाईँहरूको 25 नम्बरको क्वेसन। अब 25 नम्बरको क्वेसनमा चाहिँ के आयो त, 25को किन आएन क्वेसन? ओके ल यहाँ आयो। पानीको तापक्रम 10 डिग्री सेल्सियसभन्दा कम भएमा माछा पोखरीमा दाना दिँदा के हुन्छ है? खै यसको एन्सर कसैले बोलेन त, बोल्दैछ बोल्दैछ। हो 25को सिसिएडी, सिसिएडी हो त, लजिक त राम्रो लाग्छ नि, धेरै लजिक लगाएर रहेछ नि त। डी पनि लाग्छ, ए पनि लाग्छ, सी पनि लाग्छ, सी हो, सी पनि भनेको छ। ओके ल, बहुत राम्रो कुरा तपाईँहरूको यो क्वेसनमा आएको छ। पानीको तापक्रम 10 डिग्रीभन्दा कम भएमा माछा पोखरीमा एउटा पानीमा अक्सिजन ग्यास बढी हुन्छ भनेको छ, गलत कुरा हो। पानीमा मिथेन ग्यास बढ्छ, यो पनि गलत कुरा हो। पानीमा एमोनिया ग्यास बढ्छ, यो चाहिँ सही कुरा हो। र पानीमा कार्बन डाइअक्साइड बढ्छ, यो पनि गलत कुरा हो। त्यही भएर एमोनिया ग्यास किन बढ्छ त? पानी 10 डिग्रीभन्दा कम चाहिँ भएमा माछा पोखरीमा दाना दिँदा एमोनिया किन बढ्छ भन्दा 10 डिग्रीभन्दा कम पानीमा 10 डिग्री सेल्सियसभन्दा कम तापक्रम भएमा त माछा पोखरीमा तपाईँले दिएको दाना त माछाले खाँदै खाँदैन। अब माछाले दाना 10 डिग्रीभन्दा कममा त खाँदैन भनेर त पढाएको हो मैले तपाईँहरूलाई, अथवा पढाउँछु माछामा। र 10 डिग्रीभन्दा कममा दाना नखाएपछि त्यो त पानीमा दिएको दाना त खेर जान्छ, त्यो त तल पिँधमा गएर चाहिँ तपाईँको चाहिँ बस्छ, अनि त्यो दाना चाहिँ कुहिन्छ। कुहिएपछि दानाबाट निस्किने ग्यास चाहिँ एमोनिया ग्यास हो। दिशा थोडी गएर चाहिँ मिथेन ग्यास निस्किनलाई दाना दिएको छ, त्यो दानाबाट कुहिएर निस्किने ग्यासलाई एमोनिया भन्छ। त्यही भएर चाहिँ दाना पानी के अरे 10 डिग्री सेल्सियसभन्दा कम भएमा चाहिँ सकेसम्म दानै नदिनुहोस् भन्छौँ हामी माछालाई। प्राकृतिक आहारमै बाँचिराखेको हुन्छ, खाँदै खाँदैन किन दिने त बेकारमा, वेस्टेज हो। अब मर्छ कि मर्दैन सर भन्नु होला, मर्दैन, किनभने त्यहाँ प्राकृतिक आहार 55% हुन्छ है। त्यही भएर चाहिँ पानीमा चाहिँ हामीले चाहिँ एमोनिया ग्यास चाहिँ त्यो दानाले बढाइदिन्छ, नगले गलेर चाहिँ एमोनिया ग्यास उत्पादन बढाइदिन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको चाहिँ सी हो है। ल यति चाहिँ तपाईँहरूलाई मैले फिडब्याकमा जानकारी गराएँ। यसमा अब तपाईँहरूको केही थप क्वेसनहरू छ भने तपाईँहरूले यहाँ फ्लोर ओपन गरेको छु, तपाईँहरूले यहाँ राख्न सक्नुहुनेछ। र यहाँ साथीहरूले कतिपयले क्वेसनहरू पनि राख्नु भएको छ, मैले यहाँ बिस्तारै बेला बेलामा भन्दै गरेको छु। क्वारेन्टाइनको मैले भनिसकेँ, सरले बिहान पढाउनु भन्नुभएको ठ्याक्कै मिलाएँ मैले। ए ल बिहान भनेको थिएँ त है, हत्तेरिका क्वेसन आउट पो भएछ त। ल सर 15को भनिदिनु न भन्नुभएको छ। ओहो 15को के रहेछ हो, मैले त यसो हेर्नु पर्यो। ल 15मा भनेको छ बर्ड फ्लू रोग नियन्त्रण नियमावली अनुसार इन्ट्रा प्याथोजेनिक इन्डेक्स कतिसम्मलाई मानिन्छ भनेको छ। यो चाहिँ 1, 1.1, 1.2 र 1.5 भनेको छ। 1.2 हुन्छ। यो तपाईँ बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 हेर्नुभयो भने त्यहाँ उल्लेख भएको चाहिँ छ। यो भनेको के हो, इन्ट्रा प्याथोजेनिक इन्डेक्स भनेको चाहिँ कतिसम्म चाहिँ प्याथोजेनिसिटी भयो भने त्यो चाहिँ बर्ड फ्लू हुन्छ, कति चाहिँ प्याथोजेनिसिटी भयो भने त्यो बर्ड फ्लू हुँदैन भन्ने कुरा हो कि। त्यही भएर कम्तीमा पनि 1.2सम्म प्याथोजेनिक कन्डिसनमा यदि कुनै चाहिँ बर्ड फ्लूको स्ट्रेनले चाहिँ भनौँ न टाइटर देखाउँछ, सेरम टाइटर देखाउँछ भने त्यो चाहिँ बर्ड फ्लू हो र 1.2 भन्दा कम सेरम टाइटर देखाउँछ भने त्यो बर्ड फ्लू होइन है। त्यसरी बुझ्नुपर्छ। त्यही भएर यो चाहिँ टाइटर हेराउने कारण चाहिँ हाम्रो चाहिँ विभिन्न एनालाइजर मेसिनहरूले गर्ने हुन्छ। तपाईँले बर्ड फ्लू इन्फेक्टेड जनावरको चाहिँ सेरम तानेर, के अरे ब्लड तानेर सेरम निकाल्नुहोस्, सेरम चाहिँ त्यो टिपमा राख्नुहोस् र त्यसलाई मेसिनमा हालिदिनुहोस् र त्यसले चाहिँ मेसिनमा रिड गरेर देखाउँछ। कसैको चाहिँ 1.2 र सोभन्दा बढी छ भने त्यो बर्ड फ्लूबाट हाइली इन्फेक्टेड छ र 1.2 भन्दा कम छ भने त्यो चाहिँ बर्ड फ्लूको भाइरस होइन भन्ने बुझिन्छ, उस्तै सिम्टम देखाए पनि होइन भनेर बुझिन्छ है। ल, त्यसपछि अर्को क्वेसन लेख्नु भएको छ, सर जिडिपी एजिडिपीको प्रश्न सोद्धा गाली गर्नुहुन्छ होला, एकपटक सबै पशुपन्छीको लेखेर भनिदिनु, लेखेर भनिदिनु भन्नुभएको छ। लेखेर भनिदिउँ त, ल ओके, ल लेखेर फोटो खिचेर तपाईँलाई पठाइदिन्छु है। ल, गाली गर्दिनँ तर सुन्नु पर्यो, सधैँ भनिराख्दा त अप्ठ्यारो हुन्छ नि त एउटै कुरो होइन। म गाली कहाँ गर्छु र तपाईँहरूलाई त, तपाईँहरू त मेरो विद्यार्थी, माया गर्छु, पढाउँछु, देखाउँछु होइन, बुझाउँछु, र पनि बुझेन भने अनि आफ्नो पनि त ध्यान दिएन भन्ने बुझाइ हुन्छ कि मेरो है। त्यही भएर ल म लेखिदिन्छु, दुध, अन्डा, मासु, यसमा चाहिँ विश्व औसत है, विश्व औसत दुधको चाहिँ 91 लिटर, अन्डाको चाहिँ 48 गोटा र मासुको चाहिँ 14 केजी। अनि नेपालको उपलब्धता यो चाहिँ डिएलएस भनेको पशु सेवा विभाग र एमओएलडी भनेको कृषि तथा पशुपन्छी विकास दुईटाले फरक फरक डाटा निकालिदियो कि। त्यही भएर यसमा चाहिँ डिएलएसले चाहिँ दुधमा चाहिँ 87 मानेको छ, 87.6 मानेको छ, एमओएलडीले 89.6 मानेको छ। अन्डाको हकमा चाहिँ डिएलएसले चाहिँ 46 गोटा भनिदिएको छ, यता मन्त्रालयले चाहिँ यसमा चाहिँ कति भनेको छ, 55 गोटा भनेको छ र मासुमा डिएलएसले चाहिँ 22 भनेको छ, यसमा 21.6 भनेको छ है। ल, यति चाहिँ मैले 2081को डेटा मैले तपाईँलाई ग्रुपमा फोटो खिचेर लगाइदिन्छु है। ल, यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने बुझिन्छ। ल, अब त्यसपछि अर्को क्वेसन छ, पिडिएफमा छैन नि बुकमा छ भन्नुभएको छ। ल ठिक छ सर, बुकमा डिएलएसको डाटा मात्रै हाल्दैछु साथी हो, मैले मन्त्रालयको पछि आयो डाटा, त्यही भएर मैले हाल्न पाइनँ, बुक पहिले निस्क्यो होइन, तर यहाँ नोटमा लगाइदिन्छु मैले तपाईँहरूलाई। एजिडिपी डिडिपीको धेरै कन्फ्युजिङ भयो, म अहिले लगाइदिएको नोटलाई तपाईँले कन्फ्युजिङ नमानिकन पढिदिनुहोस्, यही हो राइट एन्सर है, कन्फ्युजिङ हुने कुरै भएन, मैले यहाँ ग्रुपमा लगाइदिइसकेको छु तपाईँहरूलाई है। ल यहाँ हेर्नु होला सबै साथीहरूले यो नोट हेर्नुहोस् है। ल, 18 नम्बरको प्रश्न मजा लाग्यो भन्नुभएको छ, हो त। ल, उत्पादन उत्पादकत्वमा के फरक छ? उत्पादन भनेको चाहिँ केजीमा हुन्छ अथवा मेट्रिक टनमा पनि हुन्छ भने यो चाहिँ एउटा नितान्त रूपमा प्रति तपाईँको चाहिँ एरियामा कति छ भन्ने कुरा देखाउँछ भने उत्पादकत्व भनेको चाहिँ उत्पादन प्रति एरिया भनेर, उत्पादन कति एरिया अनुसार उत्पादन, जस्तै उत्पादन भनेको चाहिँ तपाईँको चाहिँ सर्टेन किसानको एबिसिडी किसानको चाहिँ आफ्नो उत्पादनलाई जनाउँछ भने उत्पादकत्व भनेको एज होल किसानको चाहिँ सबै चाहिँ एरियालाई जोडेर चाहिँ त्यो उत्पादनलाई भाग गरिदियो भने चाहिँ उत्पादकत्व निस्किन्छ। त्यही भएर उत्पादन प्रति हेक्टर, उत्पादन मेट्रिक टनमा र एरिया हेक्टरमा भयो भने त्यो चाहिँ उत्पादकत्व हुन्छ। त्यही भएर उत्पादन र उत्पादकत्वले चाहिँ यो दुईवटा कुरा इङ्गित गर्छ। एउटा इन्डिभिजुअल तपाईँको उत्पादन रामबहादुर, श्यामबहादुर, हरिबहादुरको एक एकको चाहिँ सबैको चाहिँ 10 किलो धान फलेछ भने त्यो चाहिँ उत्पादन भयो, तर तिनटैको जोडेर त्यसले लगाएको खेतको एरियाले भाग गरेर जति निस्किन्छ त्यो चाहिँ उत्पादकत्व हो कि है। ल, स्थायी र अस्थायी क्वारेन्टाइन चेकपोस्ट मैले भनिसकेँ, 24वटा चाहिँ हाम्रो चाहिँ चेकपोस्ट चाहिँ स्थायी छ, 4वटा अस्थायी छ। जिकेआइक्यूको फिडब्याक क्लास जिकेआइक्यूको सरहरूले गराउनुहुन्छ है साथीहरू, जिकेआइक्यूको विज्ञ म होइन, त्यही भएर त्यो म भन्छु है। ल ल, लभ you भन्नुभएको छ, लौ जा बर्बाद भयो आज, ट्वाङ्क लाग्छन् कि अब प्रवीणले, ल लभ you all है। ल तपाईँहरूलाई ग्रुपमा हालिदिएछु। ओके ल, अब आज थ्योरी हामीले गरेनौँ साथी हो, आज म यति नै गर्छु तपाईँहरूलाई। 3 नम्बरको नि सर भनेर।
3 नम्बरको आइफोनको, यो आइफोन मलाई मुख हेर्न मन लाग्छ यो आइफोनको होइन। ल आइफोन नम्बरबाट आउने है भोलिदेखि आइफोन। ल हाल नेपालमा कति मेट्रिक टन कच्चा पस्मिनाको आवश्यकता छ भनेको छ। देशलाई अहिले 100 मेट्रिक टन प्रति वर्ष चाहिँ कच्चा पस्मिना चाहिएको छ है। ल आइफोन ओके। ल 13 नम्बरको पनि बुझाइदिनु भन्नुभएको छ, को हुनुहुन्छ? चन्दनजी। 13 नम्बरको क्वेसन छ, गाई भैँसीको श्वास प्रश्वास प्रति मिनट कहिले कति हुन्छ भनेको छ। अब श्वास प्रश्वासको डेटा फरक फरक हुन्छ साथी हो, एउटै नियमित रूपमा एउटै चाहिँ डेटा चाहिँ छैन यसको। जनावर बच्चा अवस्थामा बढी सास फेर्छ, वयस्क बुढो भयो भने कम सास फेर्छ, किन भन्दा ऊ भगवान्तिर दौडिराखेको हुन्छ। त्यही भएर चाहिँ नर्मल अवस्थाको कुरा हामीले लाउने हो। जेनरली हामीले 12 देखि 16सम्म चाहिँ श्वास प्रश्वास चाहिँ नर्मली जनावरहरूमा पाइराखेका चाहिँ छौँ। अब कतिपय किताबहरूमा 18 पनि लेखेको पाइएको छ भने त्यो पनि राइटै हो होइन, रङ होइन। किन भन्दा कहिलेकाहीँ दुईचोटि बढी सास फेर्दैमा तपाईँको के बिग्रिन्छ होइन। त्यही भएर चाहिँ यो 20सम्मको डाटालाई, 12देखि 20सम्मको डाटालाई नर्मल मान्नु होला, तर 20भन्दा माथि सास फेरेको छ भने त्यो मोरोलाई केही समस्या छ कि भन्ने बुझ्नुपर्छ है। ल अब अर्को क्वेसन सर, रिटर्नको क्वेसन आयो, आएको छैन भन्नुभएको छ। रिटर्नको आज निकालिएन साथी हो। अब रिटर्न भन्दा नि अब्जेक्टिभलाई अलिक फोकस गरेँ, किन भन्दा तपाईँहरूको अहिले चाहिँ गण्डकी प्रदेशको इक्जाम अब्जेक्टिभकै हो नि त अहिले, त्यही भएर अब्जेक्टिभलाई बढी फोकस अहिले गरिराखेका छौँ हामीले। त्यति चाहिँ त्यही तपाईँलाई मैले जानकारी गराएँ। ओके ल, त्यसो भए आजलाई म यति नै गर्छु, बाँकी कुराहरू हामी भोलि थ्योरी सेसनमा गरौँला। पोखरीमा चिम्टाइलो माटो सुधार्न के गरिन्छ भन्नुभएको छ। चिम्टाइलो माटो सुधार्नको लागि हल्का केही हदसम्म चाहिँ तपाईँले चाहिँ दोमट माटो मिसाउन सक्नुहुन्छ है, त्यसले चाहिँ राम्रो बनाउँछ। राइटिङ क्वेसन आएको छैन भन्नुभएको छ, ठिक छ। ल ल यति मैले तपाईँहरूलाई भने। गुड नाइट सबै साथीहरूलाई। भोलिको सेसनमा हामी डेरी सेक्सन चाहिँ हामी स्टार्ट गर्छौँ।